पछि बेलुका त तपाईँहरू मार्फत चाहिँ सबै चाहिँ यो भिडियो आयो। यो भिडियो आएपछि अनि मलाई अर्को साथीले हेर्नुहोस् त यो दिउँसो भेट्ने भनेको मान्छे त अहिले चाहिँ यस्तो भिडियो कहाँ छ भनेर त मैले अझ दोहोऱ्याएर हेरेँ, उही गणेश दङ्गाल देखेँ हेर्नुहोस्, ओहो भनेर।
हजुर, हजुर।
त्यसपछि मैले टेलिफोन सम्पर्क गर्ने प्रयास गरेँ, मोबाइल स्विच अफ थियो।
हजुर।
अनि त्यसपछि मेरो साथीले त्यो भिडियो पनि सेयर गर्यो। अनि त्यसपछि चाहिँ हामी उसँग म साथी पनि थियो, हेर्नुहोस्।
हजुर। हजुर।
अनि त्यति बेला उसले हामीलाई चाहिँ ब्लक गरेर ऊ गयो। अनि त्यसपछि चाहिँ आज एउटा जीएस दङ्गाल भनेको एउटा चाहिँ एक्सेप्ट गर्न बाँकी रहेछ।
अँ। दर्शकवृन्द, हामीले केही समय अगाडि एकजना गणेश दङ्गालले चाहिँ 25-25 हजार रुपियाँ साथमा लिएर र अरू पासपोर्ट र नागरिकता पनि लिएर फरार रहेको भिडियो सार्वजनिक गरेका थियौँ र अहिले चाहिँ गणेश दङ्गाल चाहिँ सम्पर्कमा आएका छन् र उहाँले बेलुका 7 बजी मसँग बोल्छु भनेर उहाँले जानकारी गराइसक्नु भएको छ भने अहिले चाहिँ जोसँग चाहिँ सम्पर्कमा हुनुहुन्छ उहाँ चाहिँ अहिले हामीसँग कलमा जोडिनु भएको छ। नमस्कार सर। हजुर,
हजुर नमस्कार।
हामीले सूचनाको हकमा हजुरको नाम र ठेगाना हामीले गोप्य राखेका छौँ होइन। जस्तो हजुरलाई गणेशजीसँग कुराकानी भएछ अनि गणेशजीलाई हजुरले सोध्नुभयो, हजुरले त 25 हजारमा कोरिया पठाइदिन्छु अनि पासपोर्ट र नागरिकता पनि साथमै लिएर जानुभएको रहेछ, के गर्नुभएको भनेर उहाँलाई सोध्नुभयो हजुरले एकचोटि?
हजुर मैले सोधेँ हेर्नुहोस्, मैले सोधेको के हो त भाइ यो भन्दा त्यो झुटो हो भने उनले।
हजुर।
अनि कसरी झुटो हुन्छ यो कुरा, सबै आइसकेको छ, तिमीसँगको मेरो भेट जेलमा भएको हो, जेलबाट भेटेपछि तपाईँ म छुटेँ, किनभने म डाक्टर बाबुराम भट्टराई प्रचण्डको कारणले गर्दा न्याय नपाएर मलाई राज्य सत्ताले जेलमा हालेको थियो हेर्नुहोस्।
अँ। हजुर हजुर। अँ।
अनि जेलमा हाल्दासँग त्यो भाइसँग र अन्य धेरै अपराधीहरू कैदीहरूसँग निर्दोषहरूसँग मेरो भेटघाट भएको थियो।
ओहो।
र म छुटिसकेपछि भाइले चाहिँ मलाई मेरो सबै सार्वजनिक भए भएर दाई भन्दै आइपुग्यो।
हजुर हजुर। अँ।
र दाई भन्दै आइपुगेपछि भाइ के हो त, कहाँ छौ भनेर सोद्धा त्यति बेला चाहिँ दाई मलाई ठुलो समस्या पर्यो, म जेलबाट छुटेँ, मेरो आमा हस्पिटलको केयर सेन्टरमा हुनुहुन्छ, अनि त्यसपछि दाईले मलाई अंश दिएका छैनन्, त्यसैले म दुःखमा छु, मैले आमालाई पनि भेट्न पाइनँ, त्यसैले हजुरले मलाई सहयोग गरिदिनु पऱ्यो भनेपछि अनि मैले के हो त यो विषयवस्तु भनेर उहाँको श्रीमती पनि आउनु भएको थियो त्यति बेला, श्रीमती त्यति बेला गर्भवती हुनुहुन्थ्यो।
अँ। हजुर। अँ। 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 हजुर हजुर।
अनि त्यसपछि श्रीमतीलाई लिएर उहाँलाई लिएर हामी दुई चारजना भएर मेगा टेलिभिजन गएर मेगा टेलिभिजनको त्यहाँको चाहिँ एकजना सर मार्फत चाहिँ हामीले आमा बसेको केयर सेन्टरमा सम्पर्क गरेर अनि त्यसपछि प्रहरीसँग कोअर्डिनेसन गरेर उहाँले पछि चाहिँ केही समयपछि आमालाई भेट्नुभयो होइन, भेट्नुभयो।
हजुर हजुर।
अनि त्यसपछि बिचमा कुराकानी उहाँसँग उहाँले मसँग गर्दै राख्नुहुन्थ्यो, अनि गर्दै राख्नुहुन्थ्यो। अनि त्यो गर्दै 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 गर्दाखेरिमा उहाँको यो धन्दा थाहा थिएन।
हजुर।
अनि आमा भेट्नुभयो, कता कता जानुभयो, पछि बच्चा पनि भयो।
अँ।
अनि दाइ पासीमा पनि आउनुहोस् भन्नुभएको थियो, तर म जान भ्याइनँ, मेरो आफ्नै कामले गर्दा म गइनँ।
हजुर।
अनि त्यसपछि कुराकानी हुँदै गर्थ्यो, तर यो धन्दा थाहा थिएन हेर्नुहोस्। अनि आज त्यो जुन दिन यो भिडियो सार्वजनिक भयो त्यो दिनमा हेर्नुहोस् बिहानमा आरएनएसमा भेट्न आउँछु दाइ तपाईँलाई भन्नुभयो।
अँ।
म चाहिँ त्यति बेला स्टार लाइन टेलिभिजनको अन्तर्वार्तामा म जाँदै थिएँ। अनि आरएनएसमा हाम्रो भाइ भेटघाट भएन।
हजुर।
अनि त्यसपछि एक्कासी उहाँको मोबाइल स्विच अफ भयो। पछि बेलुका त तपाईँहरू मार्फत चाहिँ सबै चाहिँ यो भिडियो आयो। यो भिडियो आएपछि अनि मलाई अर्को साथीले हेर्नुहोस् त यो दिउँसो भेट्ने भनेको मान्छे त अहिले चाहिँ यस्तो भिडियो कहाँ छ भनेर त मैले अझ दोहोऱ्याएर हेरेँ, उही गणेश दङ्गाल देखेँ हेर्नुहोस्, ओहो भनेर।
हजुर हजुर।
त्यसपछि मैले टेलिफोन सम्पर्क गर्ने प्रयास गरेँ, मोबाइल स्विच अफ थियो।
हजुर।
अनि त्यसपछि मेरो साथीले त्यो भिडियो पनि सेयर गर्यो। अनि त्यसपछि चाहिँ हामी उसँग म साथी पनि थियो, हेर्नुहोस्।
हजुर। हजुर।
अनि त्यति बेला उसले हामीलाई चाहिँ ब्लक गरेर ऊ गयो। अनि त्यसपछि चाहिँ आज एउटा जीएस दङ्गाल भनेको एउटा चाहिँ एक्सेप्ट गर्न बाँकी रहेछ मेरो हेर्नुहोस् है।
अँ।
अनि जीएस दङ्गाल भनेको यही होला भनेर मैले शङ्का लागेर मैले तपाईँलाई हिजो पनि कुरा गरेको थिएँ, हिजो कि अस्ति पनि मैले तपाईँलाई कुरा गरेको थिएँ, यो त यस्तो मान्छे थियो नि भनेर हेर्नुहोस्, किन उसको आमा यस्तो थियो, श्रीमती यस्तो थियो, दाजुले यस्तो कुरा गर्थ्यो मसँग पहिला, जेलमै भेटघाट भएको, तर अहिले यस्तो आउँदा त म छक्क छु हेर्नुहोस् भनेर भनेको थिएँ मैले तपाईँलाई।
अँ। हजुर हजुर। हजुर हजुर। हजुर। हो हो हो। जस्तो उहाँले त अनि उहाँ
अनि त्यसपछि अहिले बिहान चाहिँ मलाई कौतूहलता लागेर कुरा गरेको त अनि गणेश जीएससँग मेरो म्यासेज पनि भयो। अनि जीएस भने को हो भने म होइन भने पछि त अनि जीएस भने गणेश तिमी नै हो भने तिमीले के गरायो भनेर मैले अहिले बिहान सोद्धाखेरिमा अनि ऊ मसँग अहिले टेलिफोन सम्पर्कमा आयो।
हजुर।
र टेलिफोन सम्पर्कमा आएर उसले मलाई के भन्यो भने म बेलुकासम्म चाहिँ त्यो चाहिँ हाम्रो युट्युब च्यानलसँग पनि म कोअर्डिनेसन गर्छु दाइ, अहिले मैले चाहिँ श्रीमतीलाई समेत मैले आफ्नो ठाउँमा लिएर आएको छु, अब काट्नु बस्न सकिनँ भनेर मलाई भन्दै थियो।
हजुर। हजुर।
टेलिफोन सम्पर्क भएपछि तुरुन्त तिमी चाहिँ त्यो के हो तिमीले आफ्नो समस्या तुरुन्त समाधान गर्नु र यस्तो गर्न हुने थियो किन यस्तो गर्यो भनेर मैले जिज्ञासा राखिरहेको थिएँ अहिले। अनि त्यही क्रममा अहिले मसँग कुरा गर्दै थियो हेर्नुहोस्।
हजुर, अब यहाँ पीडितहरूले चाहिँ के भनिरहेछन् भने ठिकै छ, अब पैसा अहिले छैन भने केही समयपछि दिँदा पनि हुन्छ, एउटा भाका राख्न पनि सकिन्छ, तर हाम्रो जुन त्यो एकदमै बहुमूल्य कागजपत्र पासपोर्ट र नागरिकता चाहिँ दिए हुन्थ्यो भन्नुभएको छ होइन। धेरैजना पीडितले अहिले मलाई फोन गर्नुभएको थियो है।
हजुर
अब त्यो दिने वातावरण उहाँले गरिदिनु भयो भने त्यो लिउँला।
हजुर हजुर
अब पैसा भन्ने कुरो त अब अहिले छैन भने, तत्काल छैन भने केही समयको भाका पनि त राख्न सकिन्छ नि होइन। जसरी पनि त सहमतिको बाटो गर्दा त हुन्छ। अब अरूभन्दा नि ठुलो कुरो त अब उहाँले त अब धेरै ठाउँबाट ठगेको हो भनेर पनि कुराहरू आएको छ होइन। यता के अरे के भन्छ हौ यो उदयपुर अनि काठमाडौँतिरबाट पनि मलाई यो मान्छेले ठगेको हो भनेर मलाई फोन त आएको थियो, तर मैले त यो कुराहरू उठाइनँ होइन। जुन चाहिँ अब कोरिया पठाइदिन्छु भनेर 25,000 चाहिँ लिएर उहाँले अब पासपोर्ट र नागरिकताहरू लिएर जानुभयो होइन।
हजुर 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 हजुर।
अब यसरी चाहिँ अब उहाँले चाहिँ नगर्नु पर्थ्यो होइन।
हो नि, अब यहाँ एउटा समस्या आइसक्यो। समस्या त के हुन्छ, उहाँलाई मैले अहिले कोअर्डिनेसन गर्नुभयो भने तत्काल चाहिँ प्रहरी कहाँ जाऊ अथवा जाऊ, पैसा देऊ, कागजपत्रहरू देऊ भन्ने कुरा मैले भन्छु। हेर्नुहोस् होइन, यदि उहाँले सुन्दै गर्नुभएको छ भने पनि यो कुरा युट्युबमा राखिदिनु होला तपाईँले।
हजुर
अब अनियर हुनुहुन्छ, यो कुरा सबैतिर जाओस् होइन।
हजुर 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 हजुर
अब उहाँले चाहिँ आफ्नो, किनभने अब मसँग त हेर्नुहोस्, अब दैनिक जेलबाट नि फोन आउँछ हेर्नुहोस्।
हजुर हजुर
अब मैले तपाईँले मेरो नाम लुकाउनु भएन। अब म नुर प्रसाद अधिकारी हेर्नु, नेपालमै न्याय नपाएको, मेरो चाहिँ भाइ मारेको, बुवा मारेको, मैले न्याय नपाएको, न्याय खोज्दा मलाई पटक पटक जेल हालिएको, डाक्टर बाबुराम भट्टराई प्रचण्डहरू राज्य सत्ताले जेल हालेको, त्यसमा धेरै अपराधी कैदीहरूसँग पटक पटक भेटघाट भएको, अहिले पनि टेलिफोनबाट कति निर्दोष साथीहरू मलाई फसाए भनेर पचासौँ फोनहरू आइरहन्छ हेर्नुहोस् होइन।
हजुर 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 हजुर
मैले यसमा लुकाउने कुरा होइन, म नुर अधिकारी हेर्नुहोस्, मैले देशवासी सबैतिर मैले सत्य कुराकानी गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
अब न्यायको लागि अझ मेरो आफ्नो सङ्घर्ष जारी छ, अझै पनि आमा वीर हस्पिटल हुनुहुन्छ, बुवाको लास टिचिङ हस्पिटल होइन।
होइन, उहाँलाई हजुरसँग अब उहाँसँग
अब यहाँ सुन्नु न, अब हजुरसँग अनियर कुरा गर्दै गर्दाखेरि उनीहरूले कतिपयले त सोध्नु होला, ओहो योसँग मिलेर चाहिँ गिरोहमा धन्दा गर्दो रहेछ कि भन्ला, किनभने अब हामी त्यस्तो धन्दा गर्ने मान्छे होइनौँ, किनभने अब धेरै अपराधीहरू चिन्छन्, जे कुरा छ समातेपछि थाहा भइहाल्छ कुराकानी होइन, भन्नु न होइन होइन।
हजुर हजुर। अनि उहाँ चाहिँ कहाँ छु भन्नुहुन्थ्यो उहाँले?
त्यो पनि त मलाई उहाँले चाहिँ मलाई के भन्नुहुन्छ भने म टेलिफोनमा कुरा गर्न सक्दिनँ, मेसेन्जरमा कुरा गर्छु, झापा इलामतिर छु भन्नुहुन्छ।
ए ठिकै छ, अब जहाँ भए पनि एकचोटि सम्पर्कमा आइदिनु होला हामीसँग होइन।
हजुर
ठिकै छ। अब अहिले
होइन, मैले चाहिँ अहिले तत्काल मैले तपाईँलाई अहिले म भन्दैछु अहिले तुरुन्त चाहिँ पत्रकारलाई अगाडि आएर सबै आफूले गरेको गल्ती कमजोरी सुधारेर आफ्नो दाईबाट लिने अंश लिएर अथवा आफ्नो विराटनगरमै आफ्नो घर, विराटनगरहरू घर हेर्नुहोस् होइन, अनि त्यहाँ भेट्न तपाईँले त्यो सँगसँगै
हजुर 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 हजुर। होइन, अब त्यो के अरे अब के अरे एउटा जुन त्यो पासपोर्ट र नागरिकता छ त्यो मात्रै फिर्ता दियो भने पनि त यहाँ पीडितहरूले त अब जस पैसा भन्ने कुरो त बिस्तारै दिन्छु भन्दा पनि त उहाँहरूले त मान्नुहुन्छ नि त होइन। अब एउटा कागजै गर्दा पनि भइहाल्यो होइन।
त्यो त अब हो नि, त्यो कुरा चाहिँ मैले अब यही तपाईँसँगको यो सकिसकेपछि मैले मलाई मेसेन्जरमा ब्लक गरेर गएन भने म उसलाई यो जानकारी गरिदिन्छु होइन होइन।
हजुर हजुर हजुर।
म तत्काल मैले भनिहालेँ, किनभने मेसेन्जरमा ऊ ब्लक गरेर भागेन भने, मसँग गयो ब्लक गरेर भागेन भने मैले उनीलाई यो कुरा तत्काल भन्दैछु, तत्काल सम्पर्क गर्न भन्छु होइन।
अँ
अनि भन्छु अब मेसेन्जरमा मसँग ब्लक गरेरै गयो भने त अब मैले पनि गर्न सक्ने कुरा त के नै रहेर सर होइन।
हजुर हजुर
अहिले म तपाईँसँग बोलिरहँदाखेरि म बल्खु आसपासको एरिया छु म अहिले होइन।
हजुर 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 हजुर। अनि जस्तो उहाँले के भन्नुहुन्छ त अब के अरे पासपोर्ट र नागरिकता चाहिँ फिर्ता दिनु, पैसा अहिले तत्काल छैन भने केही छैन, अब भाका राख्दा पनि भाका राख्न सकिन्छ कागज गरेर होइन भन्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ?
हेर्नुहोस्, किनभने पनि हजुर हजुर। अब यसमा यो सवाल चाहिँ मैले सोधेको छैन, मैले चाहिँ तपाईँलाई सोध्नुपर्दा बेलुका चाहिँ म त्यो युट्युबरसँग चाहिँ हाम्रो घरसँग म 5, 6 देखि 7 बजे चाहिँ म कुराकानी गर्छु। मैले मेरो श्रीमतीलाई म भएको ठाउँमा बोलाएको छु, काठमाडौँबाट आइपुग्दिनँ, अनि म श्रीमती र हामी दुईजना भएर नै म चाहिँ हाम्रो उहाँ खेमजीसँग युट्युबरसँग म कुराकानी गर्छु।
अँ हजुर हजुर
त्यो नम्बर के छ दाइ भन्दा त्यो युट्युबको लिङ्क हेरेर गर्नु, त्यही नम्बर छ सिधै, अथवा म अहिले पठाइदिन्छु भने त्यो नम्बर चाहिँ मैले पठाइदिएको छैन हेर्नु, किनभने मसँग पनि भर्खर चाहिँ आधी घन्टाको सम्पर्कमा आएको, किनभने मैले जिज्ञासा र कौतूहलता लागेर पहिला आमा उसको चाहिँ हस्पिटल भएको आमा सम्झेँ, गर्भवती श्रीमती अनि बच्चाहरू सम्झेँ, अनि त्यस किन यस्तो गरे यसले, अनि त्यसपछि दाइले पनि दुःख दिएको कुराहरू गरिरहेको थियो, अंश नपाएको कुरा गरिरहेको थियो, मेरो बस्ने पनि ठाउँ छैन दाइ भन्दै थियो।
हजुर। ए हजुर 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 हजुर।
अनि यो कारणले गर्दा यस्तो मसँग चाहिँ चिनजान भएर नजिक भएको मान्छेले आफ्नो समस्याको समाधान नलिकन अरूलाई समस्या फसेपछि समस्या आयो सर।
अब यस्तो हो, अब उहाँले कस्तो खानाकै समस्या पनि भन्दै हुनुहुन्थ्यो।
अब यसो र त यो चाहिँ मलाई सबै कुरा थाहा छैन, मेरो भेटघाट नपाएको धेरै भयो होइन।
हजुर हजुर
बच्चा भएपछि पहिला त्यो आमा भेटाएपछि अब म पनि कहिले फेरि म पनि जेलै परेँ, मलाई न्याय परिषदले जेल हाले हेर्नुहोस् होइन।
हजुर हजुर
अनि जेलबाट म अस्ति भर्खर पनि जेल बसेर आएँ, जेल बसेर त्यो गोर्खा गएको थिएँ, गोर्खामा फेरि माओवादीले लुटेर मलाई काठमाडौँ लिएर आइदिए, चुनाव रह्यो।
हजुर।
अनि यो बिचमा मेरो सम्पर्क थिएन। हेर्नु, जेलबाट छुटेपछि गोर्खा गएको थिएँ। गोर्खामा 24 गते मलाई चाहिँ प्रचण्ड बाबुराम भट्टराईका कार्यकर्ताहरूले गोर्खामा लुटे। अनि त्यसपछि म काठमाडौँ आएको थिएँ।
हजुर।
काठमाडौँ आएर रहँदै गर्दा त्यति सम्पर्क भएको थिएन। बेला बेला अस्ति त्यही तपाईँले भिडियो निकाल्ने दिउँसो 12 बजे चाहिँ मलाई चाहिँ दाइ म तपाईँलाई आएर भेट्छु भनेर भनेको थियो। मलाई सबै कुरा थाहा थिएन हेर्नुहोस् होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि अकस्मात बेलुका भिडियो आइसकेपछि अनि हामीलाई पनि सर्क।
फोन कट्यो होइन, यहाँनिर अलिकति समस्या, नेटको समस्या होला सायद। म फेरि उहाँलाई फोन गर्ने कोसिस गर्छु। निकै राम्रो कुराहरू भइरहेको छ। सायद उहाँ सम्पर्कमा आएर होइन त्यो पासपोर्ट र नागरिकता चाहिँ फिर्ता दिए पनि हुन्थ्यो। अनि पैसा भन्ने कुरो त अब बिस्तारै यो गर्दा पनि हुन्छ होइन, बिस्तारै भाका राख्दा पनि हुन्छ, त्यसमा त केही फरक पर्दैन। म उहाँलाई यो पनि जानकारी गराउन चाहन्छु, हाम्रो गणेश दङ्गालज्यू होइन, तपाईँ जहाँ हुनुहुन्छ मलाई एकचोटि सम्पर्क गर्नुहोला। र 25-25 हजारको कुरा न त छ होइन, 1 लाख जम्मा चारजनाको त्यही कुरा छ। अब त्योभन्दा अरू कुरो त हामीलाई थाहा भएन, उहाँहरूले हामीले जानकारी गराउनु भएको त्यति नै हो। र म फेरि पनि उहाँलाई फोन गर्छु र बाँकी कुराहरू उहाँसँग जोडिन चाहन्छु। जस्तो नि सर,
हजुर,
अब उहाँले के भन्नुहुन्छ, पासपोर्ट र नागरिकता चाहिँ फिर्ता दिन्छु भन्नुहुन्छ कि हुन्न?
त्यो चाहिँ म त आत्महत्या गर्न जान्छु कि भन्छ हेर्नुहोस्।
अँ
अहिले उसले चाहिँ मलाई म्यासेज गरेको तपाईँको फोन काटिन अहिले हेरेँ। म त दाइ बेलुका अब मेरो मैले स्ट्याटसमा राखेको थिएँ नि त, तपाईँले राखेको स्टोरी राखेको थिएँ नि त, मैले सेयर गरेको थिएँ नि त, मैले सेयर त सबैले गर्न पाउनु परिहाल्यो।
अँ अँ ओहो,
अझ देला नदेला त्यो देला नि, दिनु परेन, अब सम्पर्कमा आउनु परेन मान्छे।
त्यही त, अब उहाँ जे भए पनि जस्तो भए पनि एकचोटि त्यो पासपोर्ट र नागरिकता चाहिँ दिए हुन्थ्यो भन्ने मेरो सबैले भनिरहेछन् होइन, पीडितहरूले पनि भनिरहेछन्।
होइन, त्यो त त्यो त भोलि कहाँ जाने हो मान्छे, भोलि भागेर जाने नि कहाँ, भोलि कानुनी दण्ड पनि भोग्नै पर्ने हुन्छ। अब समस्यामा छ भन्दैमा
होइन, अब यस्तो नि त, अब उहाँ भागेर त समस्याको समाधान हुँदैन। अब पासपोर्ट र नागरिकता त्यही त भनिरहेछ पीडितहरूले पनि।
हुँदैन हुँदैन।
अब हामीले जेलै हाल्छौँ त्यो नै गर्छौँ त भन्नुभएको छैन नि त उहाँहरूले।
हजुर
उहाँहरूले के भन्नुभएको छ भने पासपोर्ट र नागरिकता चाहिँ तत्काल दिइहाल्नुहोस्, पैसा भन्ने कुरो बिस्तारै भाका राखेर दिँदा पनि हुन्छ भन्नुभएको छ क्या उहाँहरूले।
हजुर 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 हजुर। अब यो कुरा म सुनाइदिन्छु अहिले होइन। अब तपाईँसँग अर्को उसबाट कुराकानी गर्न मिल्छ भने म्यासेजमा हालिदिन्छु हेर्नुहोस् होइन।
अँ हजुर हजुर।
खुरुक्क चाहिँ आउनु कहाँ हो, आउनु पर्ने ठाउँ, अब तिनीहरूलाई टेलिफोन सम्पर्क गर, हाम्रो चाहिँ युट्युबर साथीलाई पनि टेलिफोन सम्पर्क गर होइन।
अँ
त्यो पठाइदिए त्यसो किन गर्छ?
अँ अँ अँ
त्यो गऱ्यो भने त्यसको जवाफदेही हामी हुँदैनौँ नि त।
हजुर।
त्यो कसैले सेयर गर्यो, लेख्यो, सबै कुरा आएको कुराहरू गर्यो भनेर अब त्यो आत्महत्या गर्ने, भाग्ने त्यस्तो तरिका गरेर त अब के हो त्यो त के भएर अपराधीहरू अब होइन भन्नु न।
हो हो हो। हजुर हजुर। अनि अब उहाँको अब त्यो परिवारहरूसँग पनि जोडिने कुरा पनि आएन।
तर त्यो कुरा मलाई अहिले
अब उहाँकोले चाहिँ त्यसरी अब जस पीडितहरूले चाहिँ अब ठगिए भनेर आइसके पश्चात हामीले एउटा सूचना मात्रै निकालिदिएको हो होइन। अब उहाँले
हजुर मैले पनि त्यही हो, मैले पनि त्यही सूचना भाइलाई सोधे हो होइन, के हो अब सम्पर्कमा आएको छैन, सम्पर्कमा आएपछि के हो भनेर जिज्ञासा राख्न खोजेँ। आज बल्ल सम्पर्क जिज्ञासा यस्तो कुरा भयो अहिले हेर्नुहोस् होइन।
अँ हजुर हजुर।
अब अहिले यस्तो कुरा गर्यो अनि यसले गर्दाखेरिमा अब यो यस्तो कुरा रह्यो हेर्नुहोस् ल। के छ?
अनि के अरे अरू अरू अब पीडित मलाई फोन चाहिँ धेरैजनाले गर्नुभएको थियो होइन। अब मैले त अरू अरू पीडितहरूको कुराहरू मलाई फोन गर्नुभएको थियो, यता गाईघाट र काठमाडौँ अनि अरू अरू ठाउँबाट पनि फोन गर्नुभएको थियो।
हजुर
उहाँ मैले चाहिँ उहाँहरूलाई भने, अब मैले अब तपाईँहरूलाई कसरी ठग्यो, के कारणले ठग्यो त्यो मैले जानिनँ बुझिनँ। यो कुराहरू म चाहिँ अब गणेश दङ्गालजीसँग पनि अब राख्नु नराख्नु अब पछि उहाँसँग सम्पर्क आएपछि राखौँला नराखौँला त्यतिखेरै अब निकायमै कुरा हुन्छ।
हजुर
तर म अहिले तत्कालको लागि चाहिँ यो कुरा गर्न सक्दिनँ।
हजुर
बास अहिले चाहिँ अब चारजना जुन पासपोर्ट र नागरिकताको सवाल छ होइन, त्यो चाहिँ फिर्ता गरिदियो भने अनि त्यस पछाडि अब पैसा भन्ने कुरो त अहिले छ भने अब दिँदा पनि भयो, छैन भने त छैनै भने त अनि के चाहिँ गर्ने त होइन, छैनै भने त अब
हजुर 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 हजुर। होइन त्यो त अब के हो अब मलाई पनि थाहा छैन सर। अब त्यो सवालमा चाहिँ अब उसँग भर्खर हो, उहाँसँग चाहिँ भर्खर हो कुराकानी अब अघि भएको। अब अहिले यो म्यासेज गर्छ त्यो कुरा मैले पनि सेयरिङ गरेँ, उनीसँग मेरो जेठ मैले
छैन, अब यस्तो नि, छैन छैन नै भने त अब के अरे सम्बन्धित निकाय छ, वडामा गएर कागजपत्र गरेर केही समय यति समयको भाकामा म दिन्छु भन्दा पनि त सकियो नि त होइन।
हजुर
मान्छेले त्यति भन्दा त के मान्दैन नि त, के अरे नमान्ने कुरा त आउँदैन नि त, हो कि भन्नुहोस् त?
त्यो चाहिँ हुन्छ, त्यो त मेरो कुरा रहेन सर। त्यो उसको कुरा हो नि त सर, उसले के भन्छ भन्ने कुरा त के रहेर होइन।
हजुर
अब त्यो त मलाई के थाहा हुन्छ र सर।
हजुर हजुर।
अब तपाईँ र म त उस्तै भने तपाईँ जसरी समाचार लेख्नुभयो मैले पनि त्यही समाचार थाहा पाएँ भने मैले पनि त्यस्तै गर्ने हेर्नुहोस् होइन।
ए ए हजुर हजुर हजुर। ल ठिक छ। अब म हजुर हजुर, उहाँलाई हाम्रो गणेश दङ्गालजीलाई त्यही भनिदिनु होला एकचोटि होइन, एकचोटि सम्पर्कमा।
अब मैले पनि त्यही सूचना दिने हो। ऊ तपाईँलाई हजुर मैले हजुर अब मेसेन्जरबाट मसँग भएन भने मैले यही म्यासेज छोड्छु, तपाईँले पछि म्यासेज पनि हेर्न सक्नुहुन्छ, त्यो थाहा हुने भएन होइन, हामी आपसमा कुराकानी गर्न सक्छौँ।
हजुर हजुर,
सम्पर्कमा आएर कुराकानी दियो भने यसमा केही आपत्ति रहेन सर होइन।
ए हुन्छ, उहाँलाई एकचोटि सम्पर्क गर्नुहोस् न होइन।
अब
उहाँले फोन नम्बर दिनुभएको छ कि छैन उहाँ हजुरलाई?
फोन नम्बर चाहिँ होइन, फोन नम्बर चाहिँ मलाई दिएन, किन उसले सिधै भन्यो फोन नम्बर भयो भने ट्र्याकिङ होला दाइ, तपाईँको र मेरो टेलिफोन सम्पर्क मलाई फेरि झ्याप अठ्याइहाल्न सक्छ, झ्याप समात्यो भने फेरि मलाई गाह्रो हुन्छ भन्छ। त्यस्तो गाह्रो हुने गरेर भागेर हुन्छ त।
होइन होइन नि, अठ्याइहाल्ने समाइहाल्ने कुरा पनि त छैन यहाँ। यो के मात्रै कुरा छ भने बस के अरे
हजुर त्यो त अब होइन, त्यो चाहिँ सर मलाई सबै थाहा हुँदैन सर, मैले तपाईँलाई नै किनभने मलाई जिज्ञासा लागेको कुरा म तत्काल मैले अघि भने झापामा एउटा केटीले 8जना केटा फसाएको म्यासेज दिन खोजिरहेको छु मैले तपाईँहरू मार्फत होइन।
सुन्नुहोस् न, यो केसमा
मेरो कुरा चाहिँ राष्ट्रिय टेलिभिजन आइरहेको छ, अहिले चाहिँ सवाल यो पनि भयो क्या सर, यो पनि जेलमै बसेर उनीसँग मेरो भेटघाट भएको होइन, जेलमै तिनजना।
हजुर हजुर, सुन्नुहोस् न, उहाँलाई अब यो केसमा के भनिदिनुहोस् भने त्यस्तो अठ्याइहाल्ने,
यो केसमा तपाईँको म्यासेज म तपाईँको म्यासेज तपाईँले गरेको म्यासेज ल भन्नुहोस्, म के भनिदिनु पऱ्यो त्यो त्यहाँ मैले म्यासेज नजरमा त मैले म्यासेज पठाइदिन सक्छु।
ल उहाँलाई यति भनिदिनुहोस्, अहिले अठ्याइहाल्ने जेलै हाल्ने भन्ने कुरो छैन होइन।
हजुर हजुर
कुरो यति मात्र छ, हाम्रो जुन चारजना पीडित हुनुहुन्छ उहाँहरूको पासपोर्ट र नागरिकता चाहिँ तत्काल फिर्ता गरिदियोस् होइन।
हजुर
अनि बरु कहाँ हुनुहुन्छ कहाँ हुन्छ बरु हामी नै गएर ल्याइदिउँला होइन।
हजुर
अनि के अरे पैसा भन्ने कुरो त अब अहिले छ भने दिँदा भयो, अब छैन नै भने त केही समयलाई भाका राख्न पनि सकिन्छ, कागजपत्र गर्न सकिन्छ। उहाँलाई यो कुरा भनिदिनु होला।
हजुर
अर्को कुरो के भने अठ्याइहाल्ने जेलै हाल्ने त भनेको छैन नि त, पहिलाको भिडियोमा पनि उहाँ जेलै हाल्ने अठ्याइहाल्ने त्यो त भनेको छैन नि त कसैले पनि।
हजुर छैन छैन छैन, त्यो त छैन
त्यो उहाँलाई यति मात्र हो, नागरिकता र पासपोर्ट, विशेष गरी नागरिकता नभएपछि त मान्छेलाई एकदमै अप्ठ्यारो पर्छ।
छैन छैन छैन।
एउटा सिम निकाल्न पनि त नागरिकतै चाहिन्छ होइन किन्नको लागि। त्यो भएर चाहिँ नागरिकता चाहिँ जसरी भए पनि चाँडोभन्दा चाँडो उपलब्ध गराइदिनु मात्रै भनिदिनु होला। बाँकी कुरा त त्यही हो, जेलै हाल्ने समाएर अठ्याइ नै हाल्ने, जहाँ गयो त्यहीँ समाउने भन्ने कुरा त छैन हजुर। त्यो उहाँलाई यो खबर गरिदिनु होला।
त्यो त अब सर अब त्यो त अब मैले हजुरलाई भनिरहनु पर्दाखेरिमा मैले पनि त्यो कुरा नभने हुन्थ्यो होला, तर म त्यस्तो कुरा राख्न चाहन्न, किनकि अपराध वरिपरि भएको छ भने सबैतिर चाहिँ अपराधी अपराधी नै हुन्छ, ठगहरूले भोलि अरूलाई ठग्ने ठग्ने मलाई पनि ठग्छ, मान्छेको नियत थाहा हुँदैन।
होइन होइन, उहाँलाई चाहिँ यति मात्रै जानकारी गराइदिनु होला।
सबैले
अब हामीले जेलै हाल्ने ऊ नै हाल्ने भनेको चाहिँ अब हजुर
म यो कुरा चाहिँ मसँग सुन्नुहोस् है, मैले हजुरलाई भने मैले अब यो कुरा के हुन्छ भने मैले यो कुरा चाहिँ मैले यसरी भन्छु कि मसँग अहिले तत्काल तपाईँसँग छोड्दै गर्दा म्यासेन्जरबाट ब्लक भएर गएन भने म्यासेन्जरमा कुराकानी भएर जीएस दङ्गालबाट कुराकानी भइरहेको छ मसँग आजै एक्सेप्ट भएर त्यसैले यो छ भने उहाँ हट्नु भएन भने म यो म्यासेज अहिले तुरन्त चाहिँ 2 मिनटभित्रमा तपाईँसँग फोन काटिने, तपाईँसँग छुटिने बित्तिकै त्यो जानकारी चाहिँ म उनीलाई पुर्याइदिन सक्छु।
हजुर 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 हजुर
हेर्नुहोस्
हुन्छ हजुर हुन्छ। अनि मेसेन्जरमा हामी ग्रुप च्याट पनि गर्न सक्छौँ। एकपटक हामी मसँग जोडाइदिनु होला होइन मेरो आइडीबाट, अनि म पनि कुरा गर्छु नि उहाँसँग है, प्रत्यक्ष रूपमा म उहाँसँग कुरा गर्छु।
हजुर, म अहिले तपाईँसँग हुन्छ भने आत्महत्या गर्छु भनेको
हुन्छ हो।
कारणले गर्दाखेरिमा चाहिँ तुरन्त त्यो म्यासेन्जर नहटे त आत्महत्या किन गर्ने, गल्ती गरेको सिधै आएर जहाँ छ अहिले काठमाडौँ तुरन्त आएर चाहिँ त्यो दिए भइगयो, तब किन भाग्नु पर्यो, ल हुक्क आइदियो, यसको जवाब चाहिँ म उनलाई लगेर भेटाइदिने र त्यो काम गर्ने कामको जिम्मेवारी मैले लिन्छु।
अँ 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 हजुर, नभए यस्तो हो, उहाँले हामीलाई नभेटे पनि पासपोर्ट तपाईँकै हातमा दियो भने पनि, पासपोर्ट र नागरिकता तपाईँकै हातमा दियो भने पनि तपाईँ मार्फत पनि त हामी लिन सक्छौँ नि त होइन?
कहाँ हो तिमी कहाँ? म किन लिनु सर, मैले चाहिँ म सिधै तपाईँलाई नै ल्याइदिन्छु, किनभने मैले चाहिँ त्यसरी लिन मिल्दैन, अर्काको अवैधानिक सामानहरू अवैध तरिकाले मैले लिन मिल्दैन। हेर्नुहोस् त्यो कुरा म जान्दिनँ, किनभने उस सिधै चाहिँ मैले चाहिँ के गर्छु भने यो तपाईँकै नम्बर दिएर तपाईँको नम्बर चाहिँ त्यहाँ आएर भेटेर तपाईँलाई सिधै पठाउनु भइहाल्यो।
अँ अँ अँ
हेर्नुहोस् कहाँ हो तपाईँ चाहिँ, कहाँ हुनुहुन्छ गुरु?
अँ हुन्छ हुन्छ हजुर हुन्छ, म इटरीमै छु हजुर।
इटहरीमै हुनुहुन्छ?
अँ अँ
इटहरीमै हुनुहुन्छ भने त ऊ त्यहीँ छ भने त त्यसलाई म उसलाई त्यही भनिहाल्छु, ती इटहरीमै गएर तुरन्त उहाँलाई अहिले भेटिहाल्छु, त्यसलाई त्यहीँको काम रहेछ तुरन्तै भेटिहाल भनिहाल्छु सर मैले त्यसो।
ए ए हुन्छ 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 हजुर हुन्छ सर, यति जानकारी गराउनु भयो, धन्यवाद छ है।
ल ल त सर, ल सर यही रह्यो। अब तपाईँको मेरो अर्को चिन्जान पनि भयो सर, हजुरले मलाई चिन्नुभयो है सर।
ए हस् हजुर हस्, हजुरलाई मैले राम्रोसँग चिनेँ।
अब यहाँ हामीले न्यायको लागि सङ्घर्ष देखिहाल्नुभयो, अब बुझिहाल्नुभयो, अब धेरै चिजहरूमा काम कुरा गर्नुपर्ने हुन्छ, यहाँको मेरो कोअर्डिनेसन भइरहेको छ, मलाई पनि यहाँले सहयोग गर्नु पऱ्यो न्यायको लागि।
हजुर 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 हुन्छ हजुर हुन्छ। अब हामी त यसरी नै हो, एउटा समाचारको हकमा समाचार बनाउँदै हिँड्ने मान्छे हो होइन। त्यसैमा चाहिँ अब हजुर हुन्छ हजुर, कुराकानी भयो।
हजुर हजुर, हो रियालिटी हो नि, हो हो हो। हस् हस्, नमस्कार हजुर।
मलाई उहाँलाई यही खबर गरिदिनु होला है, मसँग चाँडोभन्दा चाँडो कुरा गर्ने वातावरण गरिदिनु होला पनि भन्न चाहन्छु हजुरलाई।
हजुर अब त्यो चाहिँ अब यसो हेर्नु न, अब मैले यस्तो मैले मसँग रहिराखेँ भने त मैले गराइदिने होइन, भन्नु न। मसँग उहाँले उसले मलाई टेरिराख्यो भने, मेरो कुरा मानिराख्यो भने, अथवा मसँग सम्पर्क रह्यो भने मैले कन्टिन्यू भनिराख्ने हो।
तैपनि एकचोटि
हेर्नुहोस् होइन, मैले मैले स्टोरी गरेन भने मैले भनिनँ, हेर्नुहोस् मैले आफ्नो चाहिँ फेसबुक उसमै राखिसकिहालेँ।
म्यासेज गर्नुहोस् न उहाँलाई एकचोटि।
मैले आज चाहिँ फेसबुक मैले त्यो स्ट्याटस हटाइदिएँ भनेर चाहिँ म किन स्ट्याटस हटाउनु, तिमी आइहाल न भने स्ट्याटस राखेँ नि त मैले अहिले, किनभने जे थियो जेलसँगको कुरा।
ठिकै छ। अब होइन, उहाँले के अरे भिडियो नै हटाइदिनु, के अरे स्ट्याटस पनि हटाइदिनु, बरु पीडितको बरु म के अरे पासपोर्ट र नागरिकताहरू फिर्ता दिन्छु भन्नुहुन्छ भने त हामी भिडियो पनि हटाइदिन्छौँ, त्यसमा कुनै आपत्ति पनि रहेन।
हजुर, यो चाहिँ उसले तत्काल यो सम्पर्कमा आउनु पऱ्यो नि त, अहिले भर्खर सम्पर्कमा आयो नि त्यो हुन्छ भन्नु न अब।
ए हुन्छ हुन्छ, ल उहाँलाई यही खबर गरिदिनु न, तपाईँ पनि भनिदिनु होला, बरु म स्ट्याटस पनि हटाइदिन्छु, त्यो कुनै ठुलो आपत्ति नै भएन नि, त्यो स्ट्याटस हटाउनु कुन ठुलो कुरा हो र होइन?
ल हस्, म होइन त्यसमा अब होइन त्यसमा अब त्यो
हजुर हजुर, हस्, धन्यवाद छ, कुराकानी भयो, हजुरलाई धन्यवाद छ है।
हस् हजुर हस्।